को शुभ लग्न सुरु भयो। अब स्मार्ट बिहे सुरु गरिदिउँ होला, होइन?
ससुराबा, अनि पण्डित र मन्त्र चाहिँ खोइ त?
अब म छैन यहाँ, म हुँदा हुँदै पण्डित किन चाहियो? म पढिहाल्छु नि मन्त्र। ल अब छोरी र ज्वाइँले यो माला एक आपसमा लाएर बिहे गर्ने, म मन्त्र पढ्छु है। एकैछिन है, एकैछिन।
माला हेर्दा त कुकुर तिहार मनाए जस्तो पो लाग्यो त मलाई।
ए ज्वाइँ साहब, तपाईँ यत्रो ससुराबाको बेइज्जत नगर्नु न यहाँ। तपाईँको स्मार्ट बिहे हुँदैछ, स्मार्ट बिहे।
ल ससुराबा, मन्त्र पढ्नुहोस् यहाँ।
ल एक आपसमा माला लाउने।
ल।
व्यवस्थित परिवार कसरी बनाउने, जन्मान्तर कति कायम राख्ने, छोरा हुन् वा छोरी, कुन सन्तान कति समयमा कति जन्माउने, पारिवारिक सुख शान्ति र समृद्धि कसरी कायम गर्ने, यसै गरी पञ्च परिवार नियोजन स्मार्ट पञ्च जीवन स्वाहा। मन्त्र सकियो।
अब्बे, मन्त्र पनि कडै पो रहेछ त ससुराबा। अब मैले यिनलाई लिएर लागे हुन्छ होइन?
पख्नुहोस् पख्नुहोस्, त्यत्तिकै लान पाइन्छ मेरी छोरीलाई? दाइजो लानु परेन।
अब्बे, अहिलेको जमानामा पनि के को दाइजो ससुराबा? यति सुन्दर र शिक्षित श्रीमती पाइरहेछु, भइहाल्यो नि मलाई।
त्यसो भनेर हुँदैन ज्वाइँ साहेब, म बुढोको एउटा सम्झना स्वरूप त केही न केही दाइजो त लानै पर्छ हजुरले।
दाइजो चाहिँ के हो ससुराबा?
एकैछिन पर्खनुहोस् है।
एउटा औँठी सिक्री नै हो कि के हो?
ल ज्वाइँ साहेब,
परिवार।